भराङ मुनि जन्मेको भए पनि राणा हुँ राणा। धेरैले कुटाइ खाएको हुनाले राजेश हमालजीसँग गर्दाखेरि चाहिँ अलिक सचेत भएर गर्नु पर्थ्यो क्या।
उहाँले चाहिँ
बाल बाल बचेको चाहिँ धेरै छ त्यस्तो चाहिँ होइन।
फाइट गरिराख्दाखेरि होइन, कोसँग गर्न चाहिँ कुन हिरोसँग चाहिँ अलिक डर लाग्ने?
चलचित्र रगतमा अब सरोज खनालजीले मभन्दा यता मेरो चम्चालाई हानेर मलाई हान्नुपर्ने होइन, अनि चम्चालाई मेरो सहयोगीलाई हान्दैखेरि चाहिँ के भयो भने उहाँको हातमा बिँड रह्यो, खुकुरीले गएर उहाँलाई यहाँ लाग्यो क्या। निखिल उप्रेतीजी चाहिँ एकदम टेक्निकल्ली फाइट खेल्ने भएको हुनाले उहाँसँग त्यति डर लाग्दैन थियो। सुटिङकै बेलामा दुःख, फिल्मको सुटिङको बेलामा त्यो अलिकति फ्र्याक्चर भएको अहिलेसम्म पनि
कुन हिरोसँग पर्नुभयो?
त्यो सायद दिलीपसँगको होला होइन। मलाई एकचोटि मन्दिरमा जाँदाखेरि, पाथिभरा मन्दिरमा जाँदा मलाई एउटाले हेरेर अरे तपाईँहरू पनि भगवान्को पूजा गर्नुहुन्छ भन्थ्यो क्या। त्यस्तो सोध्छ क्या मान्छेहरूले। राजेन्द्र खड्कीले चाहिँ ओरिजिनलै चाहिन्छ भन्नुहुन्थ्यो क्या होइन, नजिकै हुँदाखेरि क्यामेरामा आउँछ, त्यो डुप्लिकेट देखिन्छ भनेर।
ए हकी दाइ, गाउँमा पस्दाखेरि डराएर दर्शकहरू भएको बालबालिका त्यस्तो केही छ?
अनि त्यो केटाकेटीहरू अब तर्सिन्थे। पहिले त अब यस्तो थियो नि त, तपाईँको यो मिडियाहरू यस्तो थिएन। विराज भट्टजीको अब त्यही हो, उहाँले हान्दाखेरि चाहिँ साँच्चीकै हो जस्तो लाग्ने होइन।
दिए नै जस्तो। दाइहरूको युगमा कलाकारलाई भगवान मान्थे त्यो समय होइन, हिरोलाई हिरो भिलेनलाई राक्षस जस्तो व्यवहार हुन्थ्यो। एक्सन चाहिँ सबैभन्दा राम्रो कसले गर्नुहुन्थ्यो? जस्तो अब त्यतिखेर विराज भट्ट, निखिल उप्रेती एक्सन किङ भन्नुहुन्थ्यो नि त, उहाँहरूमध्ये क्लियर एक्सन राम्रो गर्ने निखिल उप्रेती कि विराज भट्ट कि एक्सन किङ होइन, यो उपमामा कन्फ्युज हुन्छ। तपाईँहरू सबै सँगै काम गर्नुभएको मान्छे, यस्तो अनुमान गर्दा चाहिँ को चाहिँ एक्सन किङ बन्न लायक हुनुहुन्छ? अहिलेको प्रधानमन्त्री पनि कलाकारै हुनुहुन्छ, धेरैले चाहिँ उहाँको कामलाई चाहिँ फिल्म हेरे जस्तो भनिदिन्छन् कि फिल्म हेरे टाइपको भइरहेछ, एकदम क्विकली रेस्पोन्स आइरहेछ, त्यही तरिकाले परिवर्तन भइरहेछ भन्नुहुन्छ। यो कुरालाई चाहिँ कतिको स्वीकार?
गर्न खोजेको त देखिन्छ, तर त्यो चाँजो पाँजो मिलिरहेको चाहिँ छैन जस्तो लाग्छ होइन। धेरै मान्छेले आश गरेका छन्, धेरै ठुलो आश गरेर यत्रो ठुलो बहुमत दिएको सरकारले भोलि निराश बनायो भनेदेखि नेपाली जनताहरू झन् ठुलो निराशामा चाहिँ पुग्छन्। अब विशेष गरी त हाम्रो चलचित्र क्षेत्रका नजिकका मान्छेहरू आएका छन्, राम्रोसँग काम गरून् होइन, देशलाई एउटा दिशा दिउन् भन्ने मेरो शुभकामना छ। भर्खर राजेन्द्र खड्की, एनबी महर्जनहरूले विशेष गरी उहाँहरूसँग मैले धेरै चलचित्र गरेको छु। अब त्यो चाहिँ त्यो एक्सन भन्ने बित्तिकै अहिले पनि त्यति नै खतरनाक हुन्छ क्या। अहिले पनि तपाईँको कतिपय कुराहरू चाहिँ अब त्यहाँ डमी युज गरेर डुप्लिकेट गरेर गर्ने पनि हुन्छ होइन। तर त्यो गर्दा गर्दै पनि कतिपय कुराहरू त आफैले नगरिकन नहुने हुन्छ। जस्तै अब तपाईँको खतरनाक सिनहरू थियो तपाईँको बलिदानमा, विशेष गरी मेरो क्लाइमेक्स फाइटमा समीर भट्टसँग भएको फाइटमा त्यो सबै उहाँले पनि सबै आफैले गर्नुभएको, मैले पनि आफै गरेको र त्यो खतरनाक सिनहरू थियो। अब त्यो धेरै मान्छेहरू होइन, अब टेकहरू समयमा पुरा गर्नुपर्ने हुन्छ, फेरि विदेशबाट आएको फाइट डाइरेक्टर हुनुहुन्थ्यो होइन। त्यसैले रिस्क चाहिँ त्यस्तो फिल्ममा जहिले पनि हुन्छ।
सुटिङको क्रममा दाइ कुनै बेला घाइते हुनुभएको थियो कि थिएन?
होइन, म घाइते भएको छु, त्यो अहिलेसम्म पनि त्यो खुट्टा, एउटा खुट्टा चाहिँ दाहिने खुट्टा चलचित्रको सुटिङकै बेलामा दुःख, फिल्मको सुटिङको बेलामा त्यो अलिकति फ्र्याक्चर भएको अहिलेसम्म पनि
ए हजुर, कुन हिरोसँग पर्नुभयो?
त्यो सायद दिलीपसँगको होला होइन, त्यति बेला भएको, अलिअलि पहिले त्यति बेला भयो, अनि पछि फेरि अरू अरू फाइट गर्दाखेरि बल्झिने त्यस्तो त्यस्तो भएर अहिलेसम्म पनि दुःख दिन्छ। त्यो चाहिँ छ। अब त्यस्तो गम्भीर घाइते नै भएर सुत्नुपर्ने अवस्था चाहिँ भएन, तर पनि बाल बाल बचेको चाहिँ धेरै छ त्यस्तो चाहिँ होइन। चलचित्र रगतमा अब सरोज खनालजीले मभन्दा यता मेरो चम्चालाई हानेर मलाई हान्नुपर्ने होइन, अनि चम्चालाई मेरो सहयोगीलाई हान्दैखेरि चाहिँ के भयो भने उहाँको हातमा बिँड रह्यो, खुकुरीले गएर उहाँलाई यहाँ लाग्यो क्या होइन, मलाई पनि लाग्न सक्थ्यो नि। त्यसैले ओरिजिनल त्यो नजिकै हुँदाखेरि तपाईँको ओरिजिनलै युज हुन्छ क्या।
हतियारहरू ओरिजिनल हुन्थे?
विशेष गरी राजेन्द्र खड्कीले चाहिँ ओरिजिनलै चाहिन्छ भन्नुहुन्थ्यो क्या होइन, नजिकै हुँदाखेरि क्यामेरामा आउँछ, त्यो डुप्लिकेट देखिन्छ भनेर।
ए हकी
त्यसैले अनि त्यो हान्दाखेरि त अनि फर्र रगत गएको क्या उहाँको, त्यस्तो लाग्यो। त्यस्तो भइरहन्छ। अब कतिपय अवस्थामा हिरोहरू नै घाइते भएको पनि छ होइन। त्यसै एक्सन फिल्ममा चाहिँ त्यो एउटा एकदमै गाह्रो कुरा चाहिँ त्यो छ
दाइले फाइट गरिराख्दाखेरि होइन, कोसँग गर्न चाहिँ कुन हिरोसँग चाहिँ अलिक डर लाग्ने होइन हुन्थ्यो त्यस्तो केही त्यो हुन्छ नि?
होइन। त्यो अब डर त प्रायः कसको मुखा आउने त्यो थाहा हुँदैन होइन। विशेष गरी धेरैले कुटाइ खाएको हुनाले राजेश हमालजीसँग गर्दाखेरि चाहिँ अलिक सचेत भएर गर्नु पर्थ्यो क्या।
उहाँले चाहिँ रियल्ली हान्नुहुन्थ्यो?
अनि रियल्ली भन्नाले जानी जानी हान्ने होइन होइन, तर अब कहिलेकाहीँ हुन्छ नि, उहाँ चाहिँ अब उहाँको पाखुरा पनि बलियो होइन, खाइयो भने दह्रो खाइन्छ भन्ने चाहिँ म सजग भएर चाहिँ एकदम गर्थेँ क्या। अनि अब सबैसँगै त्यस्तो डर हुन्छ। विराज भट्टजी पनि त्यस्तै बलियो हुनुहुन्छ नि त होइन। अब समीर भट्ट भनौँ, निखिल उप्रेतीजी चाहिँ एकदम टेक्निकल्ली फाइट खेल्ने भएको हुनाले उहाँसँग त्यति डर लाग्दैन थियो होइन, पर्फेक्ट हुन्थ्यो उहाँको, तर ठ्याक्क मिलाएर एकदम गर्न सक्ने होइन। अनि अब उहाँको शरीर पनि सानो भएको हुनाले खाँदाखेरि पनि केही हुँदैन जस्तो लाग्थ्यो। अब अरू हिरोहरू त अब यत्रो यत्रो पाखुरा छन्, बलियो छन् होइन, एक खायो त ढलिहालिन्छ। त्यसैले आफू सजग भएर चाहिँ खेलिन्थ्यो। अब त्यो खेल्दा खेल्दै पनि कतिपय अवस्थामा त लाग्छ अब त्यो त्यस्तो
एक्सन चाहिँ सबैभन्दा राम्रो कसले गर्नुहुन्थ्यो? जस्तो अब त्यतिखेर विराज भट्ट, निखिल उप्रेती एक्सन किङ भन्नुहुन्थ्यो नि त, उहाँहरूमध्ये क्लियर एक्सन राम्रो गर्ने को
हजुर। अनि सबैको आफ्नो हो। अब पहिले चाहिँ हामी अब मैले खेल्नुभन्दा अगाडि नैदेखि अब शिव दाई चाहिँ अब पाकिस्तानमा गएर एउटा एक्सन हिरो, राम्रो हिरोको रूपमा पहिचान बनाएको, उहाँको फाइट राम्रो थियो होइन। अहिले पछि आएको हिरोहरूमा चाहिँ अब विराज भट्टजीको अब त्यही हो, उहाँले हान्दाखेरि चाहिँ साँच्चीकै हो जस्तो लाग्ने होइन, उहाँको आफ्नै पाराको थियो।
दिए नै जस्तो।
अब निखिल उप्रेतीजी अलिकति टेक्निकल्ली फाइट खेल्ने, उहाँले निखिल उप्रेतीजीले मुम्बईबाट धेरै कुराहरू फाइटको सिकेर आउनुभएको हुनाले होइन यहाँ पनि उहाँको त्यो योगदान पनि छ होइन। अब दुइटैको आफ्नो तरिका थियो, आफ्नो तरिकामा राम्रो थियो। अब त्यस्तै राजेश हमालजी उहाँ पनि अब अर्कै खालको थियो होइन। आफ्नो स्थानमा आफूले राम्रो काम गर्नुहुन्थ्यो
जस्तो कतिपय चाहिँ बहस पनि गर्छन् कि निखिल उप्रेती कि विराज भट्ट कि एक्सन किङ होइन, यो उपमामा कन्फ्युज हुन्छ। तपाईँहरू सबै सँगै काम गर्नुभएको मान्छे, यस्तो अनुमान गर्दा चाहिँ को चाहिँ एक्सन किङ बन्न लायक हुनुहुन्छ?
होइन। अब त्यो त्यसरी नामै दिनु भन्दाखेरि पनि अब मैले अघि नै भने दुईजनाको आफ्नै खालको योगदान छ इन्डस्ट्रीमा होइन, आफ्नो तरिकाले फाइट खेल्नुहुन्छ र उहाँहरूकै सबै दुवैजनाका सिनेमाहरू नै हिट पनि छन्, दर्शकहरूको त्यत्तिकै उहाँहरूलाई माया गर्छन् होइन। त्यसले यो नै भन्नु भन्दाखेरि पनि अब त्यो सिनेमा अनुसार हुन्छ क्या, कुनै सिनेमामा निखिल उप्रेतीजीलाई सुहाउँदैन, त्यहाँ विराज भट्टै चाहिन्छ होइन। अब त्यस्तै खालको अब टेक्निकल्ली फाइटवाला होइन, अलिकति त्यो खालकोमा अब फेरि अब यता निखिल उप्रेतीजी फिट हुनुहुन्छ होइन, आफ्नो हुन्छ त्यो। अब अर्को पहिले अब अर्कै टाइपको हुन्थ्यो राजेश हमालजीको होइन, उहाँको पनि अब फाइटमा उहाँ ठिकै हो, तर पनि अब त्यो एक्सन देखिने नि त, शक्तिशाली देखिने हो उहाँ होइन।
पञ्चै त्यस्तै देखिने होइन।
त्यसैले अब आफ्नो ठाउँमा आफ्नो यो भन्नु भन्दाखेरि पनि दर्शकले जे दिन्छन् त्यही नै।
दाइहरूको युगमा कलाकारलाई भगवान मान्थे त्यो समय होइन, हिरोलाई हिरो भिलेनलाई राक्षस जस्तो व्यवहार हुन्थ्यो होइन। दाइ गाउँमा पस्दाखेरि डराएर दर्शकहरू भएको बालबालिका त्यस्तो केही छ?
अनि त्यो केटाकेटीहरू अब तर्सिन्थे। पहिले त अब यस्तो थियो नि त, तपाईँको यो मिडियाहरू यस्तो थिएन होइन, एकदमै कम हुन्थ्यो। अनि अब सिनेमा हेर्ने मात्रै होइन, कसै कसैकोमा टेलिभिजन हुन्थ्यो, त्यसैले सिनेमाको धेरै कुराहरू थाहा हुँदैन थियो होइन। त्यसैले अब त्यो यो चाहिँ बेग्लै विशिष्ट मान्छेहरू हुन्, बेग्लै हुन् भन्ने चाहिँ त्यो सोचाइ हुनु स्वाभाविक हो। र आतङ्कित हुन्थे, डराउँथे, त्यो हुन्थ्यो होइन। मलाई एकचोटि मन्दिरमा जाँदाखेरि, पाथिभरा मन्दिरमा जाँदा मलाई एउटाले हेरेर अरे तपाईँहरू पनि भगवान्को पूजा गर्नुहुन्छ भन्थ्यो क्या। त्यस्तो सोध्छ क्या मान्छेहरूले, छक्क पर्थ्यो, त्यस्तो हुन्छ क्या।
दाइले धेरै फिल्ममा नेताको पनि क्यारेक्टर गर्नुभएको छ, धेरैले धेरै फिल्ममा होइन। अहिले नेपालको राजनीति पनि परिवर्तन भएको छ, नयाँ पुस्ता आएको छ, कसरी लिइरहनु?
होइन, त्यो अब स्वागतयोग्य छ होइन। अब विशेष गरी त हाम्रो चलचित्र क्षेत्रका नजिकका मान्छेहरू आएका छन्, राम्रोसँग काम गरून् होइन, देशलाई एउटा दिशा दिउन् भन्ने मेरो शुभकामना छ होइन। बाँकी त अब अलिकति समय हेरेपछि क्रिया प्रतिक्रिया दिनु उचित हुन्छ जस्तो मलाई लाग्छ। कम्तीमा पनि 100 दिन पनि पुगेको छैन, अहिले नै यस्तो उस्तो भन्नुभन्दा पनि कम्तीमा 100 दिन 200 दिन हेरौँ होइन, त्यसपछि चाहिँ प्रतिक्रिया दिउँला। अहिले चाहिँ शुभकामना छ, धेरै मान्छेले आश गरेका छन्, धेरै ठुलो आश गरेर यत्रो ठुलो बहुमत दिएको सरकारले भोलि निराश बनायो भनेदेखि नेपाली जनताहरू झन् ठुलो निराशामा चाहिँ पुग्छन्। त्यसैले यो सरकार सफल होस् भन्ने म चाहन्छु।
जसरी उहाँहरूले काम गरिरहनु भएको छ नि, अहिलेसम्मको जुन रेस्क्युलाई हेर्ने हो भने, महिना दिनको रेस्क्युलाई हेर्ने हो भने कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि गर्न खोजेको त देखिन्छ, तर त्यो चाँजो पाँजो मिलिरहेको चाहिँ छैन जस्तो लाग्छ होइन। सुरुवाती दिनमा अब सिकारु भएर पनि त्यो हुनसक्छ, सबै कुरा थाहा नभएर पनि हुनसक्छ। त्यसरी भोलिको दिन हेर्नुपर्छ। गर्न खोजेको छ तर त्यो परिपक्वता चाहिँ देखिएको छैन। आगामी दिनमा त्यो आउँछ होला भन्ने हामी आश गरौँ, त्यही हो।
जस्तो उहाँ पनि अब अहिलेको प्रधानमन्त्री पनि कलाकारै हुनुहुन्छ, धेरैले चाहिँ उहाँको कामलाई चाहिँ फिल्म हेरे जस्तो भनिदिन्छन् कि फिल्म हेरे टाइपको भइरहेछ, एकदम क्विकली रेस्पोन्स आइरहेछ, त्यही तरिकाले परिवर्तन भइरहेछ भन्नुहुन्छ। यो कुरालाई चाहिँ कतिको स्वीकार?
होइन, विकास भन्ने कुरा पहिले पनि भएको थियो होइन। अहिले अर्थमन्त्रीजीले एउटा ऊ पनि दिनुभएको छ, पहिले भएको थियो, तर मान्छेले त्यो विकास भन्दा पनि अहिले एकदमै छिटो चाहिएको छ क्या, धेरै कुराको परिवर्तन चाहेको छ। अब त्यो छिटो गर्न खोजेर यो भएको हुनसक्छ, हामी त्यसरी आश गरौँ। र मैले भनिहालेँ कि अहिले नै अब त्यस्तो प्रतिक्रिया दिनुभन्दा पनि केही समय अझै पनि हेरौँ भन्ने लाग्छ। अब त्यो फिल्मी त अब कसैले के भन्छन् कसैले के भन्छन् होइन, एउटा मात्रै है त्यो
ए ल, अलिकति मान्छे ए ल हुन्छ, यसमा यो ठिक छ ल ल एउटा डाइलग।
चलचित्र अग्नि परीक्षाको भर्याङ मुनि जन्मेको भए पनि राणा हुँ राणा, यति हो।
विशेष गरी दाइलाई अब पुराना फिल्महरूमा हेर्ने हो भने डरलाग्दो भूमिका, विशेष गरी खतरनाक भिलेन भनेर अहिले पनि दर्शकहरूले रुचाउनुहुन्छ, यसमा चाहिँ अब बुवाको भूमिकामा हुनुहुन्छ होइन?
हजुर हजुर, यो हो। अब यहाँ पनि अलिकति त त्यस्तो छ, तर पुरै त्यस्तो त्यो खालको त्यो पुरानो टाइपको त्यो होइन। अब यो पारिवारिक कथावस्तु भएको हुनाले त्यही परिवारमै आउने उतार चढाव होइन, प्रेममा आउने उतार चढाव, यो खालको कथावस्तु छ। त्यो अरू फिल्मको जस्तो त्यस्तो खतरनाक खलनायक त्यो होइन।
पहिलाका फिल्म र अहिलेको फिल्ममा कति परिवर्तन पाउनु भएको छ? विशेष गरी
धेरै अब परिवर्तन छ होइन। अहिले चाहिँ अब धेरै कुराको सहजता भएको छ, टेक्निकल्ली कुराहरू धेरै अब विश्वस्तरमा जे जे काम भइरहेको छ त्यसको नजिक नजिक नेपाली फिल्म इन्डस्ट्री पनि छ होइन। त्यस्तै कलाकारहरूको कामदेखि लिएर सङ्गीतकार, गायकहरू अब सबैले आफ्नो ठाउँबाट राम्रो काम गरिरहेका छन् र पहिलेभन्दा काम गर्नलाई अहिले अलिकति सहज छ।
जस्तो दाइलाई धेरैले चाहिँ खतरनाक भिलेन, अझै पनि दाइका भिडियोहरू आउँदा हामी डरायौँ, एकदम हामी डराएको मान्छे भन्छ, कस्तो लाग्छ दाइ?
अनि त्यो चाहिँ अब धेरैजना अब है सानोमा हेरेको चाहिँ त्यो छाप पछिसम्म पनि हुँदो रहेछ। धेरै मान्छेहरूले प्रतिक्रियाहरू दिनुहुन्छ कि हामीले त्यो टाइममा तपाईँलाई यसरी हेरेको भनेर भन्नुहुन्छ होइन। अब मैले चाहिँ आफूले गरेको कामलाई यो समयसम्म पनि मान्छेहरूले सम्झिरहँदा चाहिँ एउटा आफूले पनि केही गरेछु, नेगेटिभै चरित्र गरे पनि होइन, एक खालको छाप चाहिँ छोड्न सफल भएछु जस्तो मलाई लाग्छ।
अझै पनि त्यो किसिमका रोलहरू, त्यो किसिमको क्यारेक्टर गर्न चाहिँ मन लाग्छ कि लाग्दैन?
होइन, लाग्छ। मैले अहिले पछिल्लो चलचित्र बलिदानमा गरेको थिएँ। बलिदान पछि चाहिँ अब त्यस्तो खालको भूमिका गरेको छुइनँ। अहिले चाहिँ अब सिनेमा पनि पहिले त्यस्तै मात्रै बन्थ्यो, अहिले चाहिँ विविध कथावस्तुहरूमा विविधता आएको छ। त्यही अनुसारले हामी कलाकारहरूले पनि अब कथाअनुसार चल्नुपर्ने हुन्छ। खतरनाक देखिने ठाउँमा खतरनाकै देखिनु पऱ्यो, माया लाग्दो देखिने ठाउँमा माया लाग्दो देखिनु पऱ्यो होइन। त्यसैले अब भूमिकामा चाहिँ फरकपन, विविधता दिने कोसिस गरिरहेको छु।
जुन बेला दाईहरूको जमाना थियो, हुन त दाईको जमाना अझै पनि छ, त्यो बेला फाइट गर्दाखेरि नि कतिको गाह्रो हुन्थ्यो, कतिको अप्ठ्यारो, घाइते हुने पनि धेरै समाचारहरू आउँथ्यो, कस्तो कतिको गाह्रो?
अनि त्यो चाहिँ अब त्यति बेला भर्खर भर्खर नेपाली सिनेमामा अब फाइटहरू आएको बेलामा हामीले गर्ने होइन, अब प्राविधिक रूपले पनि त्यति परिपक्व भइ नसकेको अवस्था होइन,